मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। नववर्षको पावन अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घजीवन, सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हिमाल, पहाड, तराई मिलेर बनेको सुन्दर, शान्त, विशाल देश नेपाल विभिन्न धर्म, वर्ण, सम्प्रदाय, संस्कृतिको साझा धरोहर नेपालको उन्नति र प्रगतिका लागि सम्पूर्ण नेपालीहरू एकजुट भएर अगाडि बढ्न सकुन्। नेपालीहरूको मन मनमा रहेको नेपालको समृद्धि, नेपालको सुन्दरता, नेपालको उन्नति र प्रगतिको चाहना छिट्टै पुरा होस्। सम्पूर्ण नेपालीहरूको सपना पुरा हुँदै जाओस्। विशेष गरी नेतृत्व वर्गमा रहेको राजनैतिक मनमुटाव छिट्टै अन्त्य होस्।
गाउँ बस्तीमा विकासका बाटाहरू पुगुन्।
सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण राजनैतिक नेतृत्व एक भएर यो देशको उन्नति र प्रगतिमा लागुन्। नेपालीका छोराछोरीहरू अहिले जसरी काम र मामका खोजीमा विदेशमा भौतारिनु परेको छ, अब उनीहरू छिट्टै आफ्नै देशमा फर्किन सकुन्। कुनै पनि नेपालीलाई काम र मामको खोजीमा विदेशमा जानु नपरोस्।
नेपालीहरूको एकतामा कहिल्यै पनि आँच नआओस्।
यहाँको र नेपालीहरू बीच यदि कुनै मनमुटाव छ भने त्यो सबै पुरानो वर्षसँगै जाओस् र सम्पूर्ण नेपालीहरू एक भई अगाडि बढ्न सकुन् भन्दै भगवान भोलेनाथसँग प्रार्थनाका साथ हार्दिक शुभकामना व्यक्त गर्दछु।